सासु बुहारी के साह्रो मिलेर काम गरेको। भोलि बेच्न लाने गाजर हो यो चाहिँ। भन्दैछु मैले भेष उल्टो लगाएको रहेछु क्या साथीहरू। दुःख दिएँ, खाना खाएँ, आएँ।
भनेको लिम्बू कुरा हो है। अब नखुवाउँदा पनि गुनासो गर्छ कि भनेको छैन।
नन्दा, प्यारी नन्दालाई पनि thank you so much, यति राम्रो केक ल्याइदिनु भएकोमा।
ल।
बहिनीले गर्दा यहाँसम्म आएको।
अघि खाना खाएर बज्यूले मिठो खाना बनाउनु भएको रहेछ। हेलो साथीहरू, नमस्ते, सेवारो, स्वागत छ तपाईँहरूलाई मेरो मिनी ब्लगमा, ए मिनी ब्लग रे मेरो ब्लगमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै धेरै गुड छु। अनि सो गाइस, हिजो चाहिँ हामीले रोटी पोलेर खान भ्याएन, त्यसैले आज हामी रोटी पोलेर खाँदैछौँ। कृपया मेरो बुवाले चाहिँ पिठो कुट्दै हुनुहुन्छ अनि मलाई चाहिँ एकदमै धेरै टाउको दुखिरहेछ। अनि सो साउन्डको लागि हामी चाहिँ यताउति गऱ्यौँ। अनि यहाँ चाहिँ हाम्रो पिठो कुटाइ हुँदैछ। मेरो प्यारो प्यारो बुवा, म आएदेखि लुगा पनि चेन्ज गरेको छैन, भिडियोमा पनि यही मात्रै। साथीहरूले पनि के के सोचिसक्नु भयो होला है, गाउँठाउँमा यस्तै हो, कपडा चेन्ज गर्नु नै हुन्न। हाम्रो बुवा काम गरेको गरे। लु भोलि चाहिँ भरे चाहिँ कपडा चेन्ज गर्नु है। अनि हामीले फिदिमबाट ल्याएको थियौँ बदामहरू। अनि सो यहाँ चाहिँ बदामहरू एकैचोटि हालेर पिट्नु भएको। चामल चाहिँ कहिले भिजाउनु भएको थियो?
ओके।
मेरो बुवा चाहिँ एकदमै धेरै मेहनत गर्नुहुन्छ। अनि सानैदेखि हाम्रो बुवाले चाहिँ सबै कामहरू सिकाउनु भएको छ क्या, बुवा र मम्मीले चाहिँ। अनि मलाई चाहिँ आउँदैन भन्ने हुँदैन, तर मलाई एकदमै धेरै लेट भइसक्यो, त्यसैले म छिटो छिटो बोल्दैछु, किनभने मलाई तल बज्यूले खाना खानु बोलाउनु भएको थियो। अनि 4 बजी नै आउनु भन्नुभएको थियो, 6:30 भइसक्यो यहीँनिर। अब चाहिँ म जानुपर्ने हुन्छ होइन बाउ? अब म गएँ, बुवाले चाहिँ मजाले पिठो पिस्नु, मिम्मा हेर्नु। Okay
okay okay okay थेमा के हेन।
okay. थेमा जोगी वा बसिरहेछ नि। कुटै हुँदैछ पिठो रोटी पोल्नलाई। मेरो बुवाले ड्याम ड्याम दिइराख्नु भएको छ। मेरो भदैनी चाहिँ यता मस्त छ होइन त? खै चुरा देखाउनुहोस्, चुरा। वा फुपूले राम्री बनाइहाल्यो, टिकटक बनाइहाल्यो। अब फुपू जानुहुन्छ है खानुहुने यो? ए दुइटै चुरा देखाउनु भएको। बुवा यसको कपडा पनि चेन्ज गरिदिनु है, दिनुहोस्। Thank you फुपू भन्नु। खै मलाई पनि दिनु ल। ल बाई बाई। खानु पाएपछि खानु गएको। अनि एकदमै धेरै रात पर्यो। आज चाहिँ मलाई भाउजूले आलु चप बनाएर खुवाउनु हुने रे। अनि अस्ति आउँदाखेरि मम्मीले तल बज्यूलाई पनि कोसेली दिनुभएको रहेछ। भन्दैछु मैले भेष उल्टो लगाएको रहेछु क्या साथीहरू। बाथरुममा चेन्ज गर्छु भने जान्छु ल। साथीहरू अहिले चाहिँ ठिक्क भयो। कस्तो कपडा पनि उल्टो लाएर पनि हिँडिरहेको रहेछ। यस्तै हुन्छ दिमागले काम नगरेपछि। यस्तो धेरै यस्तो छ मौसम, अनि डर लाग्दैन त भन्नु त है, यस्तो छ। अनि भोलि फेरि अब आज त रोटीहरू पोलिन्छ नि त। अनि म चाहिँ तल खाना खान जाँदैछु। म तल बज्यूहरूकोमै पुगेर देखाउँछु है त। अस्ति आउँदाखेरि मम्मीले चाहिँ बज्यूहरूलाई कोसेली अनि चुराहरू बाँडिदिनु भएको रहेछ। अनि मलाई आज बोलाउनु भएको थियो। उहाँहरू चाहिँ बिहानै खानुहुन्छ, ए छिटै खानुहुन्छ, तर पनि बाजे र बज्यू मात्रै हुनुहुन्छ नि त, त्यही भएर छिटै खानुहुन्छ। अनि अब त पाका पनि हुनुभयो, छिटै खाएर छिटै सुत्ने होला। अब आएन भने नि नातिनी ठुलो बल्ट्यो भन्ने हुन्छ, ढिलै भए पनि म गएँ है त। सासु बुहारी के साह्रो मिलेर काम गरेको। मम्मी भोलि शनिबार बेच्नु म पनि जाने।
ए गुराँसको गाजर आयो साथीहरू, आउनु होला। 10 रुपियाँ, 100 रुपियाँ, 80 रुपियाँ, हेरी हेरी छानी छानी सानो ठुलो कस्तो मनपर्छ भन्दै।
यहाँनिर चाहिँ गाजर भोलि बेच्न लाने गाजर हो यो चाहिँ।
मलाई त अनि गुराँसको भाउजू हो भनेर मेमालाई जहिले एउटा दोकानमा जान्थेँ, 8 किराना पसल छैन, चोखो पनि दिइहाल्छ 2-3 वटा।
यो मात्रै बेच्न लानुहुने कि अरू के के छ?
अनि के लानु?
काँक्राहरू।
काँक्रा नै फलेन अहिले। एभोकाडो पनि सुकेको छ।
एभरकार
फल्दैछ,
फलेको रहेछ।
घाँस। अब के के गर्ने हो?
साथीहरू हाम्रो चाहिँ यत्रो छ गाजर, भोलि बेच्न लाने गाजर।
छैन बाउलाई सोध्नु न, के गरौँ भन्नु न, किन भन्नु?
के अरे मेरो लागि
आलु चप।
स्पेसल?
अब साधु घरमा त्यस्तै त नि, आलु चप पाक्छ, पनिर हुन्छ, रोटी हुन्छ, अरू के खान्छौ? मासु अघि तन्काएर आएकोला मासु होइन?
छैन। हरियो मकै कि घाँस हाले जाउ नानी, भरे रिसाउँछ भन्नुभयो, छिटै सुत्नुहुन्छ अरे। थाहा छ गाउँघरमा यो कराउँदाखेरि यस्तो। सो गाइज, अब चाहिँ म गएर आउँछु। अनि आज चाहिँ हाम्रो सेलिब्रेसन छ, टक्क केकहरू काट्ने। टक्क हामी केक काट्छौँ, रोटी पोल्छौँ, हेर्दै गर्नुहोला। जो चाहिँ नि सुतिराख्नु भएको रहेछ। रात पनि पर्यो नि त, रात पनि पर्यो। म त यतिखेर आइराखेको छु। रोटी पोल्नु पर्ने अरे आज राति। झन् रोटी पोलेको भए त ल्याइदिन्थेँ, रोटी पोलेको भए ल्याइदिन्थेँ। रोटी पनि आज भरे मात्रै पोल्ने। ए मलाई त
जेठा मामाले चाहिँ किन ए त्यो माइजू चाहिँ विदेश,
अँ विदेशमा हुनुहुन्छ। यता हाम्रो बजु।
नानीहरू
आमा यत्रो खाना त होइन बजु, लु भयो यति।
त्यति मात्रै।
आँखो चाङ
ल ल भएन।
यो होइन, यो मोबाइल होइन, पावर ब्याङ्क हो, चार्ज गर्ने।
अनि दोहोरा पछि मोबाइल ए चार्ज गर्ने ए
अँ यो चाहिँ मेरो फोन।
ए
ल लु, अब म गएँ, दुःख दिएँ, खाना खाएँ आएँ, खाना खाएँ।
ल ल खान्छु ल। एक दुःख दिन्छ हौ।
लु बस्नु ल, अहिले मलाई जानु डर लाग्छ फेरि।
ल ल खान्छौँ ल, अब खान्छौँ ल ल ल ल ल ल ल बस्छौँ नि ल मान्छे।
लु तपाईँहरू पनि खानु है बाजे बोजू। ल लु बस्नु राम्रोसँग। ल ल ल ल ल। साथीहरू, म चाहिँ लागेँ खाना खाएर। बज्यूले मिठो खाना बनाउनु भएको रहेछ। अनि म चाहिँ सुँगुरको मासु खाँदिनँ क्या, खुट्टा मात्रै खान्छु नि त। अनि सुँगुरको मासु पकाउनु भएको रहेछ, तर मैले खाइनँ। आलुको दाल बनाउनु भएको थियो, अनि टक्क खाएँ। म चल्दिएको ल, माथि गएर धेरै काम छ साथीहरू, गफसप गरियो एकछिन। गाइस हेर्दै गर्नु होला।
पढ्नुसम्म
मम्मीको बजार लाने लगेर बेच्ने।
बजारमा सबै किनिदिनु होला भन्नु।
कसरी केजी हो यो? सबैले किनिदिनु होला। तल शनिबारेमा देख्नुभयो भने बसेर बेच्दै हुन्छ हाम्रो मम्मीले। कसरी केजी छ?
अब कसरी कसरी बिक्छ त्यसरी नै, कसरी माग्छ त्यसरी नै। अब अन्तिम सकेको आगो मात्रै
एउटा खान्छु है, गाजर खानु त राम्रो पऱ्यो होइन।
राम्रो त।
ल ल, मम्मीले त गाडी आउँछ होला नि त, गाडीमा जाने होला नि होइन। म पनि जान्छु कि। लु गाई हेर्दै गर्नु अब चाहिँ। साथीहरू, 13 लिटर दुध आउँछ हाम्रोमा चाहिँ। अनि यहाँनिर बल्ल बाउले ल यो सबै पोखाउनु भयो। पिठो मुस्दै हुनुहुन्छ भाउजूले चाहिँ। खै रोटी भएन।
हुन त
झुसी
नानीले चाहिँ हगेर उसको बाउले चाट दिँदैछ।
त्यस्तो चाहिँ नभन है, तिम्रो भ्लगमा चाहिँ भन्नु चाहिँ भन, तर हगेको कुरा चाहिँ नभन।
त्यो होइन, सिक्नु नै गर्ने भयो।
त्यो खाट मुनि राखेको अनि
ओइ चिसो पानीले गरिदिँदैछस् क्या हो? बा हुनु सजिलो हुँदो रहेछ। मेरो यो के, यो मेरो चप्पल लाएर किन आएको भित्र?
आया हो, के के देख्नुपर्छ खै, मलाई लुगा लगाइदिन्छु।
यहाँनिर चाहिँ हाम्रो केक रेडी भइसकेको छ फाइनली। यहाँनिर चाहिँ हामीले 10K subscriber भनेको थियो, पानीले पगालेर सब्सक्राइबर यहाँ पर सिधा एस मात्रै छ नि, यहाँ सब्सक्राइबर छ हाम्रो चाहिँ। यो चाहिँ भेज हो नि त, भेज हो। अनि हाम्रो घरमा चाहिँ त्यस्तो के के केही चल्दैन नि त। अनि यो भेज अर्डर गर्नलाई नै हामीलाई निकै टाइम भएर हिजो भिडियो लाउन पाएन। अनि यहाँनिर चाहिँ 10K subscriber congratulation लेखेको थियो, पग्लेर पग्लेर कहाँ पुगिसकेछ है। केकको हालत यस्तो छ साथीहरू, हेर्दै गर्नु होला। अब चाहिँ हामी केक रेडी गरेर केक काट्नेछौँ।
ए
बाउ
डिस्टर्ब भइहाल्यो नि परेर। हेर्नु मिल्यो।
अब हेर्नु त,
खसीको ध्यान न।
भाग्नु मम्मी बाउ चाहिँ
10,000 सब्सक्राइबरका मिमालाई आँखा पोल्यो कि?
बोल्दैन अहिले उसले।
खोल्दैन
पोल्छ पोल्छ, उ त पुस्न त्यो त। मेरो भदैनीलाई डिस्टर्ब, यसलाई फेरि बोकेर बस्नुपर्ने।
अनि त
होइन, ऊ अनि यहाँ ए गर्छ।
गर्दै जानु, साथ सपोर्ट गर्ने त म छँदैछु, के कुरा गर्नु, म आएर 10K पुगेको।
200 ए 100 अघि 150 जनाले पुग्थ्यो मेरो अगाडि।
लु अब कहाँदेखि सुरु गरौँ? चक्कु खाइको बाउ, अनि छोराको प्रगतिमा के भन्न चाहनुहुन्छ?
फाइनल्ली बाउ
ए राम्रो राम्रो प्रगति गरोस् न त।
नाप्दैनस् तैँले भन्दै हुनुहुन्थ्यो त, 10,000 सब्सक्राइबर भनेको यहाँ,
लागेन छैन।
होइन
10,000 सब्सक्राइबर भनेको यहाँ हो, छोराले नाप्दैन भन्दै हुनुहुन्थ्यो। लु छोरालाई पहिले खुवाउनु, तपाईँले लिनु, नाप्छ
नाप्छ ल, आफै आफै खुवाउँ है।
आफै आफैमा खानु, म आफै खुवाउँछु।
के ल
कङ्ग्रेचुलेसन मेरो दाजु।
Thank you so much सबैलाई धेरै धेरै यस्तो माया सपोर्ट गर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ।
सबभन्दा पहिले चाहिँ यो हाम्रो युट्युब फ्यामिलीहरूलाई, त्यसपछि
अनि आफै खाने त्यस्तो पनि हुन्छ।
अनि धेरै धेरै खानु मात्रै कङ्ग्रेचुलेसन, अझै
युट्युब फ्यामिलीले पहिला आफ्नो
धेरै होइन, भयो भयो भयो,
10,000 लाख यो पनि खा।
क्या गालामा दलेको त खाँदिनँ है म त।
म पनि खान्न।
अनि के भन्छ अरे, सधैँ सधैँ अझै धेरै अगाडि बढ्नु।
यहाँ अघि कस्तो मजाले लेखाएको थियो हामीले होइन उसेमी? यहाँ अघि 10K subscriber भनेर यस्तो मजाले लेखाएको थियौँ, पानीले यस्तो पानी झरेको
मिठो नखाने अरे,
कस्तो मिठो छ ल,
मिठो छ छोरी नखाने
नखाने।
कस्तो मिठो रहेछ बुवा।
गुलियो छ।
लु एउटा केही भन्नु न भिडियोमा त, के उहाँ परेर बसेको,
भन्नुभयो।
क्षमा भावना
लु भन्नु न,
खुसी हुँदैछ मिमो चाहिँ।
मिममा चाहिँ रमाउँदैछ यहाँ।
जे भने पनि भन्नु न।
के
धन्यवाद अझै यसरी नै
निन्डु भात या पक्सुरो बुङ्लो लिम्लो भनेको लिम्बू कुरा हो है। राम्रो प्रगति, राम्रो प्रगति राम्रो होस्।
राम्रो गरोस् मेरो छोराले, अझै यसरी नै साथ सपोर्ट दिनु भन्नु।
अब यो 82 83 84 को उपलक्ष्यमा राम्रो सुख शान्ति मिलोस्,
यति
बाउ
आयु वरदान बढोस्,
हो, चुप लाग्ने यति
तपाईँ
अनि आयु बढाउनुहोस्।
नभनी केक खानै पाइँदैन, अब केक खानु।
अनि त्यहाँबाट
होइन होइन बाउ अलिक बढोस् भनेर पनि भन्नु न।
होइन बढ्दैछ त, आयु बढोस् होइन।
ल लु केक दिनु, ए केक they बुवालाई।
यो घन्टा म त आरो
यो भेज तपाईँहरूकै लागि भनेर त्यत्रो कति घन्टा कुरेर बसेको, मम्मी बुवा सबैले खाने नि।
लु आमाले खान्छ, म त खान्न है, म त ग्यास्ट्रिक छ खान्न।
खाइदिन्न त थोरै सानो।
सानो मात्रै आलु
लु अब नखुवाउँदा पनि गुनासो गर्छ कि भनेर खाइहालेँ।
मिठो रहेछ, ग्यास्ट्रिक छ हाम्रो बुवाले धेरै खानु।
ला मेरो उयो तात्यो।
जुनता पनि खाऊ,
म त आफै खान्छु, म त एकदम खुसी छु, के भन्नु र।
जुन्ता भाउजू के भन्न चाहनुहुन्छ?
जुन्ताले त यो सबै खान्छ। अब
पहिलेको च्यानल त त्यत्रो थिएन, 3000 मात्रै थियो नि।
मलाई पनि धेरै गुलियो मन पर्दैन, अब तिमी नै खाऊ।
कहाँ म मात्र खान्छु,
मम्मी खाइ, मम्मीलाई
बाँड्नु पनि लु बुढालाई खुवाइदिनु।
बाँडिदिनु पर्छ नि।
यो पनि खाओ
लु अझै बुढाबुढी बाँच्दै जुझ्दै भए पनि सब्सक्राइबर बढाउनु पर्छ।
नबाज के को बाजमा
मेरो नन्द, प्यारी नन्दलाई
सबैलाई
ल
पनि thank you so much यति राम्रो केक ल्याइदिनु भएकोमा।
म दुई शब्द राख्न चाहन्छु यहाँ बुझ्यो नि, दुई शब्द राख्न चाहन्छु म।
म त खानु चाहिएँ फेरि।
सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने मेरो बहिनीकै सपोर्टरहरू चाहिँ मेरोमा आउनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद।
बहिनीले गर्दा यहाँसम्म आएको।
अनि अब यसरी नै माया साथ सपोर्ट गर्नु होला।
सबैभन्दा सुरुमा चाहिँ
हामी राम्रो नियतले अगाडि बढ्नेछौँ होइन।
बहिनीलाई thank you. म चाहिँ गएँ।
खै खुवाएनौ त नि,
ल खाइस् त अघि नै,
होइन हौ तिमीलाई
होइन खुवाउनु भयो त।
मम्मी के खानु जानु?
ल सुरुमा चाख्दैछ, यो पनि यही छ क्या,
चाख्छ अनि मात्रै खान्छ।
यो ताकिरहेको छ अघिदेखि तेरो छोरी यहाँ चार्दै थियो अघि नै, अब यो खुवायो भने हेरे खान्छ। ल त्यो चाहिँ यही।
आमा पक्रिनु सकिन्छ छैन। ल अब यसो भन्दै हामी पनि होइन सुरु भयो, अब सक्यौँ पनि आज।
हामीले केक काटिसक्यौँ, धन्यवाद धेरै धेरै।
तर कसम यो पानीले यति बिजोग तरिकाले लिएको हामीले नि सबै बगेछ हेर्नु न।
यस्तो बिजोग भयो। ल त्यो भिडियो त हिजो हेर्नुभयो होला, यसले भेज फुकाली फुकाली केक ल्याएको, प्लातै यहाँ 1K subscriber celebration congratulation लेखेको त यी भएछ होइन।
मैले मेरो भेष फुकाली फुकाली बाङ्गी गयो नि सबै, हेर्नु न कङ्ल्याङ कुङ कुङ भाषा पो भइगयो
ल लु यो चाहिँ मम्मीले अहिले खानुहुन्छ। लु
यसो भन्दै अब हामी अरूहरू देखाउँछौँ हामी।
हेर्दै गर्नु होला, अब रोटी पोल्दैछौँ हामी। हाम्रो चाहिँ रोटी यहाँनिर चाहिँ यसरी पोल्दै हुनुहुन्छ हाम्रो भाउजूले। हाम्रो भाउजूलाई नआउने चाहिँ केही पनि छैन क्या, मलाई नि आउँछ तर भाउजूले गर्दै हुनुहुन्छ। र ओ रोटी, हाम्रो रोटी चाहिँ रेडी हुँदैछ। अनि यहाँनिर यति पोलिसक्यो, अझै पोल्नु बाँकी छ। यो चाहिँ मेरो लागि कसैले कि कसको लागि हो? तर तर लाउनु त।
तिम्रो लागि।
वा तिनवटा भन्दा धेरै अट्दैन रहेछ ताईमा।
होइन, मैले अलिक ठुल्ठुलो सानो सानो पोल्दा त अट्छ टाढो त
म आएको बेला त जहिले पनि हाम्रो घरमा चाहिँ रोटी पोलेर खुवाउनुहुन्छ उहाँहरूले, किनभने म यो घरको पाहुना हो।
एकलौटी।
एकलौटी के?
एकलौटी छोरी।
एकलौटी छोरीलाई अनि पकाएर खुवाउनुपर्छ।
एकलौटी छोरी, एकलौटी नन्द।
लाजाठा।
पर नि के गर्नु,
यो पनि चढाउनु पर्छ होइन र भाउजू?
अघि चढाउनु भयो बाबुले।
ओहो, मलाई उयो पकाइदिने हो क्या भाउजू?
अँ पकाइदिने नि।
आलु चप। टाउको दुखिरहेको छ, म त सुत्छु होला नि, अनि भात खाएर आइहालेँ तलबाट।
ए पाकेपछि उठ न, कस्तो रमाइलो कुराकानी गर्दै हामी 12 बजीसम्म खान्छौँ दाजु र म।
हो र?
अँ
बिहान चाहिँ अनि कति बजी उठ्नु?
बिहान त 4 बजी। भोलि त शनिबारे जानु भनेको होइन?
खोइ।
मलाई जान्छु जस्तो लागेन, बिहानै उठ्नु सक्दैन, बिहानै जानुपर्छ त्यहाँ त।
म त बिहानै उठ्नु सक्दिनँ जस्तो लाग्छ।
अनि एक दुई दिन पछि भोलि त राँके बजार जाने अरे सबै।
अँ त अरे त श्यामाले नि राखे बजार जाने भन्दै हुनुहुन्थ्यो।
सुषमाहरूले जाउँ त भन्दै थियो पर सोनु।
कस्तो मजाले रोटी पोल्नु भएको हौ।
हो र?
अनि नानीसँग यस्तो पानी झरीमा कहाँको राखे बजार, अब जहिले पानी मात्रै पर्छ।
होइन नि, मेरो नन्दले लग्यो भने त म जाने नि, नानी पनि लिएर जाने नि, मम्मी पनि त रहर गर्दै हुनुहुन्छ हौ।
अनि नानी चाहिँ राखे बजारमा चाहिँ के पाउँछ अरे?
त्यतिकै मेला।
कति मजाले हेर्नु न साथीहरू रोटी पोल्दै हुनुहुन्छ।
मेरो नन्द आउँदा मात्र हो डुल्नु पाउने, नत्र त चरी पिन्जडामा।
रोटी चाहिँ यति भएको छ साथीहरू, अब चाहिँ हेर्दै गर्नु होला। भाउजूले आलु चप बनाएर मलाई खुवाउनु हुने अरे आज। मिठो छ भात?
ठिकै छ।
भाउजूले चाहिँ मेरो लागि पकौडा आलु चप बनाइदिनु भएको रहेछ। अनि त्यहाँ करेन्ट चाउचाउ पनि पकाउँदै हुनुहुन्छ। म त तलै भात खाएर आएको रहे पनि टाउको दुखेर मर्नु आँट्यो।
भात चाहिँ नखाऊ, चाउचाउ खाऊ, उयो एक्सट्रिम खाऊ, रेड बुल खाऊ।
ल्याउ न, खाइहाल्छु नि, ल्याऊ यहाँ ल्याऊ। कहाँ गयो बाउ छोरी? हेलो हेलो मिमा, छैन रुन्ची? ए पकौडा
एकछिन एकछिन, त्यो पिरो नलाएको छ एउटा।
एउटा मात्रै पिरो किन लगाएको?
पिरो छैन।
पिरो छैन तर।
ला।
तातो भएछ।
छैन तातो, के को हुनु तातो?
रोटी पनि फालेको फालेको।
तातो, यसलाई त तातो लागिहाल्यो।
मम्मी र बुवाले चाहिँ खाना खाँदै हुनुहुन्छ। अब हामी यो पकौडा खान्छौँ। मिठो छ भाउजू?